हिजोदेखि एकजना माननीयको निकै ट्रोल भइरहेको छ फेसबुकमा, टिकटकमा र विभिन्न ठाउँमा।
सीईको नतिजा।
उनले एसई भन्न नजानेर सिसिई यसरी भनेपछि
सभामुखज्यू, शिक्षाको अवस्था केही दिन अगाडि आएको सीईको नतिजाले देखाइसक्यो।
उहाँ माननीय जनमत पार्टीकी विनिता कुमारी सिंह हुनुहुन्छ र विभिन्न ठाउँमा यसको ट्रोल भइरहेको पनि छ। कतिपयको भनाइ के छ भन्दाखेरि यति ठुलो ठाउँमा बोल्दाखेरि अडबडिन्छ भन्ने कुरा पनि छ, हुन पनि त्यो हुन पनि सक्छ। तर यहाँनिर कुरा के छ भन्दाखेरि यहाँले यहाँभन्दा पहिला पनि यस्तो गरिसक्नु भएको छ, पहिलोचोटि मात्रै होइन। अहिले यहाँभन्दा पहिला पनि ओ my God, ओहो सरी सरी भन्ने अझै ट्रोल भइरहेको थियो। त्यतिखेर त्यो एसईसँग कनेक्टै नभए हुनाले त्यतिखेर धेरै ट्रोल भएन र यो अलिअलि भयो। तर अहिले विशेष यो एसईसँग शिक्षाको कुरा हुँदाखेरि उहाँले शिक्षा सम्बन्धी नै नजान्दाखेरि चाहिँ यो भएको कुरा हुन त पढ्न नजान्न पनि सकिन्छ, नजानेको पनि होला हुन त, सिक्दा पनि हुन्छ नि त, त्यति दुई लाइन घरमा पढेर आउँदा पनि हुन्छ होइन। फेरि पहिलोचोटि भए पनि ओके ओके भन्न पनि हुन्छ। यहाँभन्दा पहिला पनि यसरी गरिसक्नु भएको छ। जस्तो अब पढाइकै कुरा गर्दाखेरि पढेकै छैनन्, जान्दैनन् भन्नु स्वाभाविक एउटा कुरा। जस्तो हेरौँ, एमालेकी सांसद शान्ता चौधरी, उहाँ पनि कमलरीबाट आउनु भएको, उहाँले पढ्नु भएको थिएन, एसएलसी दिएर आएर यहीँ एसएलसी दिएर 12 पास गरेर अहिले भएन भनेर उहाँले एउटा किताब पनि लेखिसक्नु भएको छ होइन। भनेपछि त पढ्दाखेरि त हुन्छ होला नि त, सिक्नु पऱ्यो नि त। तर उहाँको पनि एउटा कन्फिडेन्स लेभल, बोल्दाखेरि हाँसेर बोल्ने, दुःख नमान्ने चाहिँ छ, जो गरौँ भन्ने एउटा जोस चाहिँ हो। तर जोस भएपछि घरमा पनि त जोस गर्नु पर्दो होला नि त थोरै। त्यो जब दुई लाइन लेखेको लाइन घरमा अलिकति पढेर अध्ययन गरेर घरमा एक दुईचोटि बोलेर, म अस्ति पनि अड्किसकेको थिएँ, फेरि आज पनि फेरि बारम्बार यो किन गर्नु, यो राम्रो देखिँदैन, यो यसले गर्दा के सन्देश जाला भन्ने कुरा चाहिँ सोच्नुपर्ने हो। तर यो नसोचेको चाहिँ देखियो। अब यो अर्को कुरा चाहिँ यस्तो यहाँ मात्रै होइन, अरू धेरै यस्ता सांसदहरू नै छन् छन त, तर उहाँहरूले के त बोल्नु भएको छैन, ठिकै पनि हो, नजानेपछि नबोले भइहाल्यो, बोल्नै पर्छ भन्ने पनि छैन। फेरि अर्को कुरा त्यो पार्टीले चाहिँ किन उहाँलाई नै बोल्न लाउनु पर्थ्यो होइन, कि एकचोटि पहिला टेस्ट गर्नु पर्थ्यो, बोल्न आउँदैन भनिसकेपछि पहिल्यै उहाँ चाहिँ फेल भइसक्नुभयो भने एसईमा सिसीमा पहिल्यै फेल भइसक्नु भएको मान्छेलाई फेरि अहिले पनि फेरि त्यही सिसीको बारेमा, शिक्षाको बारेमा जुन चिजै आउँदैन त्यही शिक्षाको बारेमा बोल्न पनि पार्टीले पनि नलाउँदा पनि हुन्थ्यो। तर अबदेखि यो पार्टीले चाहिँ उहाँलाई बोल्न नलाउनु होला। यदि उहाँले पनि बोले पनि पहिला एकचोटि घरमा प्र्याक्टिस गर्नुहोस्, सरासरी होलान्, साथीभाइ होलान् होइन, अरू कोही पनि होलान्, एकचोटि बोलेर फरर बोलेर यसरी आउँदाखेरि राम्रो देखिन्छ। ट्रोल गर्ने मान्छेले त ट्रोल गरिहाल्छ नि, भएकै कुरा त्यस्तै छ, शिक्षा सम्बन्धी बोल्ने शिक्षा सम्बन्धी नै आउँदैन भनेपछि त ट्रोल गर्नु स्वाभाविक छ। त्यही भएर ट्रोल गर्ने मान्छेलाई कतिपय मान्छेको भनाइ के छ भने ट्रोल गर्दाखेरि किन गरेको होला, त्यहाँसम्म जानु पनि ठुलो कुरा, बोल्नु पनि ठुलो कुरा भन्ने कुरा पनि हो, बोल्नु पनि ठुलो कुरा त हो, तर त्यही कुराले बोल्दाखेरि सिक्दा पनि त भयो नि। त्यत्रो सांसद माननीय भइसकेपछि 60-70 हजार तलब हुन्छ, एकजना स्वकीय सचिव हुन्छ, कत्रो फेसिलिटी हुन्छ होइन, त्यो घर भाडा पाइन्छ, खानपिन पाइन्छ, स्वास्थ्य पाइन्छ, कति धेरै सुविधा पाइन्छ, कमसेकम अध्ययन सुविधा पनि पाइएला होइन, त्यही पढे पनि त भयो। एउटा महिला भएको नाताले हामीले त्यो धेरै गिराएर बोलेको चाहिँ होइन, तर पनि यो सिक्दा पनि हुन्छ। महिला अरू अरू पनि छन्, धेरैजना छन्, पढे लेखेका पनि छन्, नपढेकै पनि छन्, प्र्याक्टिस गर्ने पनि छन्। त्यही भएर नजान्नु गलत होइन, तर नजान्नु गलत होइन, नजान्नेमै भइरहनु, सिक्नै नखोज्नु, यसलाई केयरलेस गर्नु होइन, यो के हो र यो भन्ने जस्तो गर्नु, भइ त हाल्यो भन्ने जस्तो गर्नु चाहिँ यो चाहिँ गलत हो भन्ने मलाई लाग्छ। तपाईँलाई कस्तो लाग्यो भन्नुहोला। र फेरि अर्को कुरा छ, उहाँको जो ओ my God के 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 भन्ने छ नि, त्यो भिडियो छ भने लिङ्कमा नि हाल्नु होला एकचोटि, त्यो पनि हेर्न मन छ मलाई। मैले काहीँ पनि भेटिनँ, सामाजिक सञ्जाल यताउता कतै पनि भेटिएन।